यस राज्यको पहिलो प्रयत्न बालबालिकाहरू नानीहरू सानो हुँदासम्म पनि राज्यले अभिभावकत्व प्रदान गर्ने, उनीहरूलाई स्वस्थ वातावरणमा हुर्किन, रोग लाग्दा खोप लगाउन, पोषणयुक्त खाना खान र स्कुलसम्म पुग्ने वातावरण बनाउने। जब हुर्किन्छ, जब पाखुरा चल्छन्, उनीहरूलाई कामका अवसर दिने। त्यति बेला भत्ता दिएर त पार लाग्दैन, मान्छेलाई अल्छी बनाउने त होइन, तर युवा अवस्थामा उनीहरूलाई कामका अवसरहरू, अपर्च्युनिटीहरू दिने। त्यही कारणले हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेका छौँ। हुन त गत वर्ष साह्रै धेरै खिसीट्युरी पनि भयो, झार गोडाएर हाम्रो मुस्कोट नगरपालिकाका मेयरलाई देखेपछि हाँस लाग्यो, त्यहीँको एउटा कताको फोटो खिचेछन् र यस्तो खिसीट्युरी गरे, त्यो एउटा सामान्य उदाहरण थियो। मैले अघि मेयर, हाम्रो रेसुङ्गाको मेयर साहबलाई जिस्काएर पनि भने, हाम्रो रेसुङ्गाको मेयर साहबलाई खल्तीमा 15,000 पर्ने कुरा धेरै ठुलो नहोला, किनभने उस्तै पऱ्यो भने हामी दिनमा 15,000 खर्च गर्न सक्ने ठाउँमा उहाँ आउनुहुन्छ। अहिले सरकारले मलाई पनि तलब दिएको छ, मन्त्री छौन्जेल अथवा सांसद छौन्जेल, हाम्रो लागि धेरै ठुलो कुरा होइन होला। तर तपाईँ कल्पना गर्नुहोस्, 500 रुपियाँ खल्तीमा नभएर बच्चाको एउटा कापी किताब किन्न नसकेर एकदम पिर मानिरहेको एउटा किसानको निम्ति, 1500को दमको औषधि खुवाउन नसकेर बुवाको खोकी र बुवाको आमाको चाहिँ खोकी देखे हेरेर एकदम पीडामा छटपटिरहेको एउटा सर्वसाधारणको निम्ति हाम्रा गाउँपालिकाहरूले उपलब्ध गराउने, ल यति चौतारी छिन अथवा यति बाटोमा ढुङ्गा छाप, तिमीले एक महिना काम पाउँछौ, दिनको 800 तिमीले ज्याला पाउँछौ भनेर एकै दिन एकैचोटि महिना मर्दाखेरि 20-22 हजार खल्तीमा हाल्न पाउँदा त्यो धेरै ठुलो कुरा हो। हेर्दा सामान्य लाग्छ, त्यो पनि केही रोजगारी हो र भन्ने जस्तो लाग्छ, तर बेरोजगारका निम्ति यो साह्रै ठुलो कुरा हो। हामीले यसै गरी गरी देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्न चाहन्छौँ। युवा अवस्थामा यो ढङ्गका रोजगारीका अवसरहरू, देशभित्रै रोजगारीका अवसरहरू। र जब बुढेसकाल लाग्छ, जब हातखुट्टा चल्न छोड्छन्, त्यस पछाडि राज्य छ है भन्यो। हामीले स्वर्गीय मनमोहन अधिकारीको पालामा वृद्ध भत्ता सुरु गऱ्यौँ। त्यति बेला 100 रुपियाँ थियो महिनाको, आज दिनको 100 रुपियाँ पुगेको छ। 3000 रुपियाँ उहाँहरूले भत्ता पाउनुहुन्छ, एकल महिलाहरूले पाउनुहुन्छ, अपाङ्गता भएकाहरूले पाउनुहुन्छ। र अहिले त हामीले अब वर्षको 1 लाख रुपियाँ बराबरको उहाँहरूलाई औषधि उपचारको पनि व्यवस्था गर्ने भयौँ यो स्वास्थ्य बिमा मार्फत हो। हामीले खोजेको लोक कल्याणकारी राज्य यही हो। धनीलाई धनीको खोसेर सबैलाई बराबर बनाउने भन्ने होइन। गरिबीको पुनर्वितरण हामीले खोजेको समाजवाद होइन। सम्पन्न हुनेहरूले सम्पन्न हुँदै जाउन्, टन्न कमाउँदै जाउन्, कमाउने कुरामा कुनै रोकटोक छैन। हाम्रो यति भनाइ हो, तपाईँले जति कमाउन सक्नुहुन्छ कमाउनुहोस्, तर जति धेरै कमाउनुहुन्छ सरकारलाई त्यति धेरै कर तिर्नुहोस्। हो, त्यो कर मार्फत हामी यसै स्वास्थ्य बिमा चलाउँछौँ, निःशुल्क शिक्षा चलाउँछौँ, कर्णालीमा बाटो पुर्याउँछौँ, कर्णालीमा उद्योग खोल्छौँ र गरिबलाई माथि उठाउँछौँ। तपाईँले टन्न कमाउन पाउनुहुन्छ, कमाउनु कुनै रोकटोक छैन। चोर्नु भएन, ढाँट्नु भएन, कर छल्नु भएन, भ्याट छल्नु भएन, तस्करी गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, तर जति कमाउनुहोस्। एकजना विनोद चौधरी मात्रै होइन, हाम्रो देशमा सयौँ मान्छे विनोद चौधरी खरबपतिहरू बनुन्, हामी खुसी हुन्छौँ। एउटै शर्त छ, हामीले प्रगतिशील कर प्रणाली भनेका छौँ। मलाई खुसी लागेको छ, म अघिल्लो पहिलो संविधान सभामा हुँदा राज्यको निर्देशक सिद्धान्त र नीति सम्बन्धी हाम्रो मौलिक अधिकार सम्बन्धी समितिमा थिएँ। यी सबै मौलिक अधिकारहरू हामीले त्यहीँ बसेर छलफल गरेर टुङ्ग्याएका हौँ। र त्यहाँ मैले भनेको थिएँ, र ठुलो बहस थियो तत्कालीन माओवादी तर्फका साथीहरूको, सम्पत्तिमा सिलिङ तोकौँ न, हामीले जग्गाको हदबन्दी तोक्छौँ भने पैसा कमाउने कुरामा पनि सिलिङ तोकौँ भन्ने थियो। तर हामीले भन्यौँ त्यो त राम्रो हुन्न, त्यसले त देश विकास हुँदैन, सम्पत्तिको सिलिङ तोक्न सकिँदैन। गरौँ के भने सम्पत्ति टन्न कमाउन दिउँ, तर जति धेरै कमाउँछ उसले त्यति धेरै कर तिरोस्। प्रगतिशील कर प्रणाली हाम्रो संविधानमा लेखिएकै छ, प्रगतिशील कर प्रणाली भनेर। यो कर प्रणाली मार्फत उहाँहरूको सुविधा, उहाँहरूबाट कर लिन्छौँ र एउटा लोक कल्याणकारी राज्य हामीले खोजेको, हाम्रो संविधानले परिकल्पना गरेको राज्य यही हो। यही राज्य अनुसार हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले यो स्वास्थ्य बिमा लागू गरेका छौँ। हेर्दा सानो सानो लाग्छ, कहिलेकाहीँ हामी असाध्यै सतहमा बगिरहेका हुन्छौँ। सरकारले हेलिकप्टर किन्छ अनि हामी जोड दिन्छौँ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, हेर हेर त हेलिकप्टर चढ्ने भए उनीहरू। तर त्यसै गरी ल्याएको हेलिकप्टरले अहिले खास गरेर कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रबाट जब त्यहाँ महिलाहरू सुत्केरी हुन सक्दैनन्, जब उनीहरूको सालनाल अड्किन्छ, जब नजिकको हस्पिटल हुन्न, त्यो हेलिकप्टरले उद्धार गरेर पचासौँ त्यस्ता सुत्केरी महिलाहरूको ज्यान जोगाउने काम गरेको छ। यसरी हामी हरेक हिसाबले नागरिकसँग जोडिन चाहन्छौँ। सरकार अहिले यो दिशामा अगाडि बढेको छ र त्यसको एउटा प्रभावकारी कदमको रूपमा आज यो स्वास्थ्य बिमा हाम्रो जिल्लामा पनि लागू भएको छ। म धेरै धेरै बधाई दिन चाहन्छु, स्वास्थ्य बिमा बोर्डका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म सबै दर्ता सहयोगी साथीहरूलाई एकदमै प्रयत्न गरेर, एकदमै मिहिनेत गरेर धेरैभन्दा धेरैलाई यो बिमामा दर्ता गर्न, बिमाको सदस्य बनाउन, बिमित गर्नको निम्ति प्रयत्न गर्न म यहाँहरूलाई आग्रह गर्छु। मलाई लाग्छ तपाईँहरूलाई पनि फाइदा छ। तपाईँहरू जति धेरै मेहनत गर्नुभयो, सायद 50% सम्मलाई सदस्य बनाउनु भयो भने तपाईँहरूले कुल बिमा रकमको उनीहरूले उठाएको सदस्यताको सायद 10% तपाईँहरूले पाउनुहुन्छ क्या र मैले बुझेसम्म, त्योभन्दा बढ्दै गयो भने 15% सम्म, त्यसले तपाईँहरूलाई एक किसिमले गाउँमै रोजगारीको अवसर पनि सृजना गरिदिएको छ। त्यस भएर एकदमै मेहनतका साथ यसको महत्त्व के हो भन्ने कुरालाई राम्रोसँग बुझाइदिन, त्यसरी लाग्नको निम्ति म आग्रह गर्न चाहन्छु। म धेरै लामो चर्चा गर्दिनँ। आज हामीले रेसुङ्गामा अर्को एउटा महत्त्वपूर्ण कार्यक्रमको पनि सुरुवात गर्दैछौँ। रेसुङ्गा नगरपालिकालाई अब खरको छाना मुक्त घोषणा गर्ने आज कार्यक्रम छ। त्यस अन्तर्गत हामीले वडा नम्बर 14 मा त्यो कार्यक्रमको आयोजना गर्दैछौँ। गत निर्वाचनमा हामीले भनेका थियौँ, हामीले गुल्मी जिल्लाका सबै फुसका छानाहरू हटाउँछौँ सबै घरमा, किनभने यो खरको छाना, फुसको छाना स्वास्थ्यको दृष्टिले पनि हानिकारक र विपदको हिसाबले, खास गरेर आगलागीका हिसाबले असाध्यै जोखिमपूर्ण छ। त्यस भएर अब यो 21औँ शताब्दीमा पनि न्यूनतम जस्ताको छानासम्म पनि नहुने कुरा रहन हुन्न भनेर हामीले त्यो कार्यक्रम घोषणा गरेका थियौँ। सरकारको जनता आवास कार्यक्रम अन्तर्गत पनि त्यो कार्यक्रम चलेको छ र हाम्रा धेरै स्थानीय तहका प्रमुखज्यूहरूले आफै पनि आफ्नो गाउँपालिका नगरपालिकाको बजेटबाट पनि त्यो कार्यक्रमलाई अगाडि लैरहनु भएको छ। मलाई लाग्छ यो कार्यकालमा हामीले सबै नागरिकहरूको घरको छानो उज्यालो बनाउन सक्छौँ। त्यो ढङ्गले हामी जाने कार्यक्रम छ। त्यसबारे म धेरै लामो चर्चा गर्दिनँ। जाँदा जाँदै दुईटा कुरा मात्रै म यहाँहरूसँग भनेर बिदा चाहन्छु। हामीले गत निर्वाचनमा एउटा आह्वान गऱ्यौँ, मुलुकको समस्याको मुख्य कारक राजनीतिक अस्थिरता हो, त्यसकारणले हामीलाई मत दिनुहोस्, हामी राजनीतिक स्थिरता दिन्छौँ र मुलुकलाई समृद्धि दिन्छौँ। हाम्रो स्थिरता र समृद्धिको यो आह्वानलाई तपाईँहरूले समर्थन गर्नुभयो र आज एउटा बलियो दुई तिहाई बहुमत प्राप्त सरकारको पक्षमा तपाईँहरूको मत प्रकट भयो। अब हाम्रो कर्तव्य हो तपाईँहरूका सपनाहरूलाई, तपाईँहरूका आकाङ्क्षाहरूलाई, तपाईँहरूका अपेक्षाहरूलाई पुरा गर्ने। सुरुका केही समय हामी संविधानको कार्यान्वयन र संहिताको कार्यान्वयनका विविध कार्यक्रमहरूमा अल्झियौँ। अल्झ्यौँ भन्दा पनि हामी त्यो काममा केन्द्रित भयौँ। एक किसिमले भन्दा हामीले जग बसाल्ने काम गऱ्यौँ। जग बसाल्दा पहिलो वर्ष तपाईँहरूलाई अलिकति लाग्यो, खोइ काम त त्यति अगाडि बढेनै क्या भने जस्तो अलिअलि गुनासो पनि हामीले सुन्यौँ। तर त्यति बेला हामीले बसालेका जगहरूको परिणाम अहिले देखा पर्न थालेको छ। म तपाईँहरूलाई यो कुरा सुनाउँदा एकदमै खुसी व्यक्त गर्न चाहन्छु, खुसी छु कि आज प्राय हरेक सूचकको दृष्टिले नेपाल एकदम अगाडि बढिरहेको छ। भर्खरै एउटा अन्तर्राष्ट्रिय संस्थाले डेमोक्रेसी इन्डेक्स, लोकतन्त्रको सूचक जारी गर्यो, जहाँ नेपालले उल्लेख्य सुधार गरेको छ। अर्को एउटा संस्थाले शान्तिको सूचक पिस इन्डेक्स खडा त्यो जारी गर्यो, जहाँ हामी 76औं नम्बरमा छौँ र हामी यो दक्षिण एसियामा सबभन्दा अगाडि छौँ। नेपाल सबैभन्दा शान्त मुलुक, नेपाल र भुटान सबैभन्दा शान्त मुलुकको रूपमा देखा परेका छन्। नेपालमा लगानी र व्यवसाय गर्ने वातावरण छ कि छैन भन्ने बारेमा विश्व ब्याङ्कले एउटा म्यापिङ गर्छ। त्यो ऱ्याङ्किङमा डुइङ बिजनेस इन्डेक्स भन्छ यसलाई। त्यो डुइङ बिजनेस इन्डेक्समा हामीले एकै वर्ष 16 स्थान फड्को मारेर आज हामी 96औं स्थानमा आयौँ। भर्खरै ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सम्बन्धी मापन गर्यो, सुशासनको मापन गर्यो, हामी सबैलाई थाहा छ देशमा भ्रष्टाचार एउटा भयावह चुनौतीको रूपमा छ। तर हामीले प्रधानमन्त्री र सिङ्गो सरकारले गरेका प्रभावकारी कदमहरूको फलस्वरूप हामीले एकै वर्षमा 13 स्थान सुधार गरेर हामी अनुकूल अवस्थामा आयौँ। यस्ता हरेक इन्डिकेटरहरूले नेपाल आर्थिक वृद्धिको हिसाबले अहिले गत वर्ष हामीले 7.1% आर्थिक वृद्धि हासिल गर्यौँ, जो दक्षिण एसियामा दोस्रो हो बङ्गलादेशपछि र संसारको टप 7 छिटो आर्थिक विकास गरिरहेका, तीव्र आर्थिक विकास भएका मुलुकमध्ये नेपाल अहिले टप 7 मा छ। व्यापार घाटा डरलाग्दो छ अहिले पनि, हिजो त झन् थियो। आज हामीले त्यो धारलाई अलिकति बदल्न सकेका छौँ। निर्यात बढिरहेको र आयातको दर, आयात घटिरहेको अलिकति अनुकूल, यद्यपि धेरै कामहरू गर्न बाँकी छ, तर हामीले अलिकति त्यसमा अनुकूलता सिर्जना गर्न सफल भएका छौँ। यसको अर्थ सबै चिज ठिक भइसक्यो भन्ने होइन। वर्षौँदेखिका व्यथितिहरू सम्हाल्न समय लाग्छ, तर मुलुकलाई हामीले अब एउटा विधिको शासन अन्तर्गत अगाडि बढाउने प्रभावकारी कदम चालेका छौँ। हामी सबैले अनुभूत गरेको कुरा यही थियो हिजोसम्म कि मुलुकमा कानुनको शासन हुन सकेन। कानुनले मान्छेको मुख हेरेर व्यवहार गर्न थाल्यो। शक्तिशाली देख्यो, पाखुरावाल देख्यो भने कानुन डराएर भाग्ने, निमुखा देख्यो भनेदेखि कानुनले फन्दामा पार्ने। त्यही भएर नेपालमा त उखानै बन्यो, धनीलाई चैन, ठुलालाई चैन, सानालाई ऐन भनेर। तर आज हामीले त्यो स्थितिलाई बदलेका छौँ। ऐन अब हामी सबैका लागि बराबर हुन थालेको छ। त्यसको प्रमाण तपाईँले देख्नुभएको छ। आज चाहे सम्माननीयहरू पद भिरेका साथीहरू हुन्, चाहे माननीयहरू हुन्, चाहे न्यायाधीशहरू हुन्, चाहे अख्तियारभित्रै बसेर बार्गेनिङ गर्ने मान्छेहरू हुन्, चाहे सांसद हुन्, चाहे पूर्व मन्त्री हुन्, चाहे अहिलेका मन्त्री हुन्, चाहे ती नेकपाका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे जोसुकैका हुन्, आज उनीहरू कानुनको फन्दामा पर्न थालेका छन्। तपाईँले देख्नुभएको छ, मिटर ब्याज लगाएर मान्छेलाई घरवास उठीवास गर्नेहरू, किसानलाई उखुको मूल्य नतिर्नेहरू भट्टाभट अहिले कारवाहीमा पर्न थालेका छन्। काम जिम्मा लिने तर काम समयमा पुरा नगर्ने निर्माण व्यवसायीहरू। हामीले उहाँहरूलाई भनेका छौँ, तपाईँहरूका हामी साथीहरू हौँ, सरकार साथी हो, सबै काम सरकारले गर्दैन, गर्ने तपाईँहरू मार्फत हो, तपाईँहरूलाई हामी काम दिन्छौँ, तर तपाईँहरूले काम त पुरा गर्नु पर्यो नि त समयमा। हाम्रो देशमा अवस्था कस्तो छ भने, म आफै त गएको छैन, सुनेको मैले बिहान पनि यो भनेको थिएँ, सुनेको गयामा पिण्ड दिन जाँदा, श्राद्ध गर्न जाँदाखेरि गयाका पण्डाहरूले गर्छन् रे। गयो 15-20 जना गएका हुन्छन्, बस्नुहोस् बस्नुहोस्, पहिला त कपाल खौर्नु पर्यो, मुण्डन गर्नु पर्यो भन्यो, अनि मुण्डन गर्न थालेपछि अलिकति प्रदीप ज्ञवालीको काटिदियो, यति काटेर त्यहाँबाट मधुकृष्ण पन्त कहाँ गयो, त्यसपछि रमेश सर कहाँ गयो, डिलराजीको काट्दै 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 सबैलाई चुरुत चुरुत पारिदियो। अब आधा काटेको कपाल लिएर अन्त जान नि मिलेन, आफ्नो पालो कहिले आउने हो थाहा छैन। त्यस्तै जस्तो हाम्रो देशका कतिपय निर्माण व्यवसायीहरू 50 ठाउँ हात हाल्ने, पुरा कहिले नगर्ने। तपाईँहरूले सुन्नुभएको छैन अहिले पप्पु कन्स्ट्रक्सन, त्यो आँखा चिम्लेर भन्नुभयो हुन्छ, बाटोमा एउटा के अरे खोलामा एउटा पिलर मात्रै खडा भएको छ, पुल बनिएको छैन भने तपाईँले ढुक्कै भन्नुभयो हुन्छ यो पप्पुको हो भनेर। तर आज त्यस्ता धेरै पप्पुहरू कानुनको फन्दामा पर्न थालेका छन् र अहिले निर्माणले तीव्रता लिएको त तपाईँले देखिरहनु भएको छ। रिडीको तिनमुखे पुलको कुरा गर्नुहोस्, वर्षौँ वर्षसम्म अलपत्र कहाँ छन् कहाँ छन्, आखिर टुप्पी कसेपछि त हुँदो रहेछ नि त, अन्त फटाफट अगाडि बढिरहेको छ। पुलका मुखको पुलको कुरा गर्नुहोस्, अरू ठाउँका त्यस्ता अलपत्र परियोजनाहरूको कुरा गर्नुहोस्, हामी यो ढङ्गले अगाडि बढाइरहेका छौँ। अर्थात् कानुनको शासन लागू गर्ने, भ्रष्टाचार हुन नदिने, भयो भने कारवाही गर्ने, जतिसुकै पावरफुल होस्, जनताको राजस्व, जनताको सार्वजनिक सम्पत्तिमाथि हिनामिना गर्नेहरू। तपाईँले अहिले त यस्तो भइसक्यो, रिडीतिर उखान चल्छ, आज त लास पनि पोल्न ल्याएनन्, सिद्रा पोल्नुपर्छ क्या भने जस्तो। अब त समाचारै कस्तो हुन थाल्यो भने आज भ्रष्टाचारमा अख्तियारले मान्छे समाएन भन्यो भने त के भएछ आज भने जस्तो। हुन त यो कुरालाई लिएर कतिपयले भ्रष्टाचार बढ्यो पनि भन्छन्। भ्रष्टाचार बढेको होइन, कारवाही बढेको हो। हिजो पनि भ्रष्टाचार थियो तर कारवाही हुँदैन थियो, कार्पेट मुनि सबै व्यवहारहरू धन्दाहरू चल्थ्यो। तर आज बलियो सरकार छ, त्यसले यो पक्ष त्यो पक्ष भन्दैन, कारवाही हुन थालेको छ। निकै निकट भविष्यमै बालुवाटार कुख्यात त्यो जग्गा काण्ड जहाँ 114 रोपनी सरकारी जग्गा हिनामिना गरिएको छ, त्यससँग संलग्न मान्छेहरू कारवाहीमा पर्दैछन्।
वर्षौंदेखि चलिरहेको सुन तस्करीको धन्दा, जसले झन्डै गएको 6-7 वर्षमा 38 क्विन्टल सुन चोरी भएछ हाम्रो एयरपोर्टबाट, ती मान्छेहरू फन्दामा परेका छन्। यस्ता धेरै काण्डहरूलाई हामीले सम्हालिरहेका छौँ, कारवाही गरिरहेका छौँ। भ्रष्टाचार समाप्त भइसक्यो भन्ने होइन, तर एउटा स्थिति हामीले सृजना गरेका छौँ, अब भ्रष्टाचारमा कारवाही हुन्छ है। त्यही भएर अलिअलि थोरै लाज भएका मान्छेहरू अत्तालिन पनि थालेका छन्। कतिपय ठाउँमा हामीले भ्रष्टाचारीहरूले आत्महत्या गरे भन्ने सुन्छौँ नि, त्यही हो। हिजो किन त्यस्तो हुँदैन थियो भन्दा हिजो उनीहरूलाई आत्मविश्वास थियो, पैसा खरिद गर्न सकिन्छ कानुन, नेताहरूसँग नेक्सस छ, साँठगाँठ छ, सम्पर्क छ, त्यहाँ एक कल फोन गरेपछि मलाई जोगाइदिइहाल्छ। अब कसैले कसैलाई जोगाउने स्थिति छैन भन्ने भएपछि मान्छे अत्तालिएर झुन्डिन थाले। आत्महत्या राम्रो कुरा भन्न खोजे होइन मैले, तर एउटा डरको स्थिति हामीले सृजना गर्न थाल्यौँ। यसरी मुलुक अगाडि बढ्दैछ। हुन त हामी कहाँ एउटा कस्तो समस्या देखा पर्यो भने जहिले पनि नेगेटिभ कुराहरू मात्रै गर्ने, जहिले पनि नकारात्मक कुराहरू मात्रै गर्ने। समाजमा नकारात्मक कुराहरू छैनन् भन्ने होइन, सरकारमा पनि कमजोरी होलान्, हामी मन्त्रीहरूमा पनि कमजोरी होलान्, सांसदमा पनि कमजोरी होलान्, दुधले नुहाएको जस्ता छौँ भन्ने कुरा होइन। मान्छे हौँ, मान्छेका केही समस्याहरू हामीभित्र पनि होलान्, तर एउटा यथार्थ के हो भनेदेखि आज हामीले मुलुकलाई सोचेको बाटोमा अगाडि बढाइरहेका छौँ। सधैँभरि अस्थिरताका संवाहकहरूलाई यो अलिकति छटपटी पनि भएको छ। 9-9 महिनामा सरकार फेरिन्थ्यो, एक वर्षमा त पक्का फेरिन्थ्यो, 2 वर्ष भइसक्यो सरकार फेरिने त पनि नाम निशान छैन, छटपटाहट देखिन्छ। त्यसपछि भएका नभएका खालि नेगेटिभ कुराहरू मात्रै, नभएका जायज कुराहरू आलोचना गर्नुहोस्, सरकार शिर निहुराएर त्यसलाई सच्याउन तयार छ। तर भएका कुराहरू, यो आर्थिक वृद्धि, यो व्यापार घाटा कम हुँदै गरेको अवस्था, यी भ्रष्टहरू कारवाहीमा पर्दै गरेको अवस्था, यो निर्माणका कामहरू अगाडि बढ्दै गरेको अवस्था, यी कुराहरू पनि त हामीले चर्चा गर्नुपर्छ नि होइन र? यी कुराहरू जनताले थाहा पाउनुपर्छ नि होइन र? के हिजोभन्दा आज देश खराब हुँदै गएको हो? म दावाका साथ भन्छु, त्यो सही होइन। कुनै बेला यस्तो अवस्था थियो जहाँ बिहान तपाईँले रेडियो खोल्दा फल्ना ठाउँ भएको भिडन्तमा 150 जना विद्रोही र 50 जना सरकारी सुरक्षाकर्मी मारिए भन्ने समाचारबाट तपाईँको दिन सुरु हुन्थ्यो। साँझ समाचार खोल्दा त्यस्तै समाचार आउँथ्यो। आज देश शान्तिको सूचकमा 76औं नम्बरमा आउनु कि हिजोभन्दा नेपाल खराब भएको हो? आज हामीले प्राय प्रत्येक घरमा बिजुली पुर्याउन सफल भएका छौँ। विकासका कामहरूले गति लिएका छन्। के हिजोभन्दा यो खराब भएको हो? होइन, हिजोभन्दा खराब होइन, तर मान्छेको पोजिसन खराब भएपछि मान्छेलाई अलिकति त्यो छटपटाहट हुँदो रहेछ। म यति आग्रह गर्न चाहन्छु यहाँहरूलाई, देश अगाडि बढिरहेको छ, अगाडि बढ्छ। यो देशलाई हामीले राम्रो बनाएर छाड्छौँ। देशलाई समृद्धि, सुखी नेपाल, समृद्धि नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको यो आह्वानलाई साकार पार्नको निम्ति हामी अगाडि बढिरहेका छौँ र 2 वर्षको हाम्रो यो कार्य सम्पादनले हामीलाई बलियो आत्मविश्वास दिएको छ। हामीलाई थाहा छ चुनौतीहरू छन्, हामीलाई थाहा छ बाधाहरू छन्, तर तिनलाई चिर्दै जनताको आकाङ्क्षा पुरा गर्न सकिन्छ भन्ने हाम्रो आत्मविश्वास छ। त्यसकारणले यी सकारात्मक कुराहरूलाई लिएर तपाईँहरू फर्किनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो कार्यक्रम कार्यान्वयन गर्ने क्रममा कहीँ कतै समस्याहरू देखा पऱ्यो भने स्वास्थ्य बिमा बोर्डले स्वाभाविक रूपले त्यसमा सुधार।